Hare Krishna everyone, this is day 2 of Shri Nepal Ama Mahima Rashtriya Mahayagya. So हामी चाहिँ जाँदैछौँ त्यहाँ। हामी चाहिँ आज चाहिँ अलिक ढिला नै भयो, ढिलै भयो नि जाँदैछौँ। मम्मीहरू चाहिँ, मम्मी र मम्मी चाहिँ फुल लिएर आउँदै हुनुहुन्छ। म चाहिँ च्यान्टिङ गर्दैछु। सो म गएर हेरौँ है त के के भइरहेछ। यता चाहिँ हवन भइरहेछ। हिजो चाहिँ भएन छ, हिजो हुन्छ भन्ठानेको मैले चाहिँ, तर भएन छ। सो आज हुँदैछ। यता यस्तो छ।
कुलं सन्देहृक्षणा तथापि जानान्नहमरिन्नमः पृष्ठतन्वगहं पादा विश्लेषणाक्षमः अद्राक्षमेकमासीनं अरविन्दाक्ष आत्मनः परमां स्थितिं स एव माराधितपादतीर्था
यता चाहिँ हजुरहरूले ब्लड डोनेसन गर्न सक्नुहुन्छ। ठ्याक्कै यो टुरिस्टभन्दा साइडमा छ। कथा हुँदैछ यता चाहिँ।
वासुदेव स्वामीजी।
तत्त्वात्मविभूतमार्गः प्रणम्य पादौ परिवृत्य देवमिवागतोऽहं विरह दुरात्मा सोऽहं ददर्शनाह्लादवियोतार्तयुतः प्रभो गमिष्ये दयितं तस्य बदर्याश्रममण्डलं यत्र नारायणो देवो नरस्य भगवान् ऋषे मृदु तीव्रं तपो दीर्घं ते।
स्वामीजीको चाहिँ आज बर्थडे हो। सो यो चाहिँ मेरो बुढाले दिएको है गाइज, म चलाउँदै थिएँ, यहाँ तलको साउन भाँचियो। त्यहाँ हुनुहुन्छ।
महत्त्वपूर्ण दिन हो आज। स्वामीजी महाराजको आराधनाको उपक्रममा हामी जुटेका छौँ। यो आवाजलाई सुन्दै हुनुहुन्छ भने बाहिर यो आवाजलाई सुन्नुहुने सज्जन महानुभावहरू, जहाँ श्रीमद् भागवत महापुराण पाठ पारायण कथा भइरहेको छ, प्रवचन मण्डपमा पूज्यपाद स्वामीजी महाराजको शुभ आगमन भइसकेको छ। अतः हजुरहरू सबैजनालाई अग्रपङ्क्तिमा आएर सामूहिक आचार्य पूजन, गुरु पूजनमा सहभागी भइदिनु हुन अनुरोध गर्दछौँ। पहिले हामी मञ्चमा स्वामीजीहरू गुरुजनहरूले आचार्य पूजनलाई जोड्नुहुनेछ। सामूहिक रूपमा पूजन सम्पन्न भएपछि क्रमशः हामी सबैलाई अनुरोध गर्नेछौँ, हजुरहरू सबैले आएर स्वामीजीको दर्शन गर्नुहुनेछ। पञ्चलक्ष्मी सकल गुणगणालङ्कृतं दिव्यतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे शञ्चतुष्पदे।
स्वस्तिर्मानुषेभ्यः चतुष्पदे।
ॐ शान्ति शान्ति शान्तिः।
ॐ शान्तिः शान्तिः शान्तिः।
सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
सहनौ भुनक्तु सह वीर्यं तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
ॐ शान्ति शान्ति शान्तिः।
शान्तिः शान्तिः शान्तिः।
माल्यार्पण। ॐ श्री सते लक्ष्मी सपत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिन् व्याहतं मायुषं निघाणामुं मयिघा
ते सपत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनौ व्यातं मायिष्यमुनिघाणामुं मयि घाणं सर्वलोकं मयि घाणः। ॐ माल्यन्दिनि सुगन्धिनि माल्यादीवनि वै प्रभो पुष्पाणि पदार्थं प्रतिगृह्यताम्।
मया ऋतानि पुष्पाणि पुष्पमाल्यं च समर्पयामि।
ॐ षष्ठितमगुं षष्ठमं वभृतमं जुष्टतमं देवहूतमं पयामि भ्यो नमः।
सुस्नितमं वप्रितमं धूपमाघ्रापयामि। आचार्य चरणकमलेभ्यो नमः। दीपं सन्दर्शयामि। ॐ जयतु जयतु कृष्णा गण्डकी तीरजातः जयतु जयतु श्रीमत् श्रीधराचार्य शिष्यः जयतु जयतु शालग्रामरूपो मुनीन्द्रः कमलनयनसूरी सर्वलोकाभिराम कमलनयनसूरी सर्वलोका मंगलाशासन परैमदाचार्य पुरोगमै सर्वैः पूर्वैराचार्यै सत्कृतायास्तु मङ्गलम्। धूपान्ते प्रत्यक्ष दीपं धूपदीपान्ते हस्त प्रक्षाल्य नैवेद्यं निवेदयामि। क्षीरघृतानि च आहारं भक्ष्यभोज्यं च नैवेद्यं प्रतिगृह्यतां। नैवेद्यं निवेदयामि। नैवेद्यान्ते ऋतुफलानि समर्पयामि। ॐ ज्याफली निर्ज्याफला पुष्पाजा सपुक्मिणी बृहस्पति प्रसुदास्थानो मुञ्चत्वगु असह ऋतुफलं समर्पयामि। आचार्य चरणकमलेभ्यो नमः। दग्वस्त्रं समर्पयामि। आचार्य चरणकमलेभ्यो नमः। श्रीधराचार्य शिष्याय पद्मनेत्राय मङ्गलम्। गजेन्द्र मोक्ष दिव्यधाम निर्माणकारिणे पञ्चलक्ष्मी प्रतिष्ठात्रे नित्यश्रीर्नित्यमङ्गलम्। शिष्यौघ व्याप्तदेशाय भक्तौघ व्याप्तभूमये लोकाभिरामरूपाय पद्मनेत्राय मङ्गलम्। उदारचरिताय श्री सकलगुणशालिने श्रीमुक्तिनाथ श्रीकृष्ण शालग्राम प्रियात्मने विद्वन्नृपादिसेव्याय विश्वविख्यातकीर्तये मृदुभाषणशीलाय पद्मनेत्राय मङ्गलम्। आर्तत्राणि मनोदुःख नाशक प्रेम सिन्धवे दीनदयालुचित्ताय नमः। ॐ श्री पुण्डरीकाक्षाय नमः। ॐ श्री मन्नाथ मुनये नमः। ॐ श्रीमते शठगोपाय नमः। ॐ श्रीमते विश्वक्षेनाय नमः। ॐ श्रियै नमः। ॐ श्रीधराय नमः। श्री श्रीनिवास मुक्तिनारायण रामानुजयतिभ्यो नमः। ॐ कमलनयनाचार्याय नमः। ॐ गण्डकी ॐ कौसल्यानन्दनाय नमः। ॐ समदृशे नमः। ॐ दान्ताय नमः।
अब चाहिँ स्वामीजीको आशीर्वाद लिन आइदिनु भएको सबैजना। पालै पालो लाइन यत्रो छ। उता भजन टोली मान्छेहरू यहाँ रक्तदान गरेर यहाँ कति पुण्य पाउने हुन अब थाहा छैन यहाँ। बिचरा मेरो बुढा।
स्वामीज्यू के कुरा राखिदिन्छु, यो लाइभ मार्फत यहाँलाई जोडिरहेको छ। यो के अवसरमा चाहिँ हामीले यो रक्तदान कार्यक्रम जोडिरहेको छौँ?
फेसियल एक्सप्रेसन बिग्रिसक्यो मेरो बुढाको बिचरा।
रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यस्तै हरिवल्लभा रामानुजदासीबाट 505 रुपियाँ, राधिका नेउपाने सुकेधाराबाट 500 रुपियाँ, अनन्त दाहाल कठाघरबाट एक।
अझै यत्रो लाइन छ, कहिले सकिने हो? प्रसादम खाने बेला भयो।
कार्य सम्पादन हुँदा बित्तिकै पोखरामा शुभारम्भ हुन्छ। यो मङ्सिरको धान्य पूर्णिमामा गजेन्द्र मोक्ष दिव्यधाममा यो कार्य हुनेछ। त्यहाँ एक महिनाको महायज्ञ अनि गौमाताको संरक्षणको आवाज। हिजो मैले भनिहालेँ, यो एयरपोर्टको जग्गा, गौशालाको जग्गा आज सरकारले अतिक्रमण गरेको, यो साधु सन्त महात्मा ऋषि मुनिको र गाईको जग्गा जो सरकारले लिएको छ, यो एयरपोर्ट के विमानस्थल भन्छन् यसलाई, कुन अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यो अन्तर्राष्ट्रिय विमानस्थलको क्षेत्रफल नापेर सरकारले त्यसको तिरो, त्यसलाई आजसम्म उपभोग गरेको कर हामी सन्त समाजले, वैदिक समाजले लिएर गाईको संरक्षणको लागि हामीले त्यही गएर गाई बान्छु भनेका छैनौँ। त्यो बराबरको मुआब्जा हामीलाई गाईको लागि सरकारले दिनै पर्छ। त्यो कार्यको लागि हामी लागिरहेछौँ। हिजो हामीले घोषणा गरेका छौँ, मान्छे समृद्धिमा हुने, गौ आमाले गौ माताले दुःख पाउने यस्तो पनि हुन सक्छ। यो आवाज हिजो बोलेको मिथ्या हुने छैन। केही दिनबाट ठाउँ ठाउँबाट क्षेत्र क्षेत्रबाट हेर्नु, यहाँहरूले दान गर्नुभयो, यी बिजुली बलेको छ, टेन्ट सम्याना छ, मञ्चमा बसेका छौँ र यो नेपाल आमाको मन्दिर बनेको छ। पञ्चमहालक्ष्मी श्रीपीठको मुक्तिनाथ परिवार जस्तो उदार, यति दानवीर अरू कोही छ जस्तो मलाई त लाग्दैन।
स्वामीजी जाँदै हुनुहुन्छ अब चाहिँ। अब यहाँ कथा हुन्छ।
श्री मुक्तिनाथ भगवान को श्री शालग्राम।
म चाहिँ अहिले घर फर्किँदैछु गाइज। त्यहाँ लास्टै गर्मी भयो, म त टाउकै फुट्ला जस्तो भएर पारी प्रसादम खाएर आएर अनि घर फर्किँदैछु। मम्मीहरू चाहिँ त्यही हुनुहुन्छ। म चाहिँ अब एकछिनमा फेरि जान्छु, एकछिन रेस्ट गर्छु। अहिले चाहिँ कथा भइरहेछ त्यहाँ, त्यसैले आएँ म अब एकछिन रेस्ट गर्छु भनेर। हालतै कस्तो भइसक्यो यहाँ मेरो। मिट our cute cute गौमाता। छुन चाहिँ दिने हो कि होइन? उतापट्टि खाँदै हुनुहुन्छ। ओहो, ठुलो आले धुवा लगाइदिनु भएछ लामखुट्टे आयो भनेर। हेलो गाइज, म चाहिँ फेरि मन्दिर जाँदैछु। अघि आएर एकछिन सुतेँ, निदाइछु म त। अनि त्यसपछि फेरि उठेर जाँदैछु। यसको पनि बिदा हो आज, सो यो र म चाहिँ जाँदैछौँ गाइज। सब के भइरहेछ गएर हेरौँ। हामी चाहिँ यहाँ पारी आएर यत्तिकै गफारमा बसिरहेको छौँ।
को यस्तो ह्यान्डसम को हो यो, मै हो क्या हो अरे क्या अझै।
यिनीहरूको सधैँ कुरै यस्तै हुन्छ है गाइज, कोही बढी देखाउने, कोही बढी देखाउने।
शीतलको भ्लगमा सब्सक्राइब गरिदिनु, ए के अरे युट्युबमा सब्सक्राइब गरिदिनु, मेरो भ्लगमा लाइक गरिदिनु।
मेरो बुढाले बढी देखाएको,
मेरो के
नभए तपाईँकोमा मेरो एड गरिदिन्छु म एउटा एडिटमा।
त्यही गर्नु पर्ला जस्तो बिचरा।
ठुलो त तपाईँको छ, कट चाहिँ
आलु पखडा ल्यायो यसले, आलु पखडा।
ए पाँडै खोइ खाउँ खाउँ।
बाया मैले चाहिँ होइन, यसले ल्याएको, मेरो बुढाले एउटा चोर्नु हो।
हालेर पठाइदिन्छु त।
साँझको सिन, यहाँ गफ चलिरह।
गफ चलिरहेछ त्यहाँ, कति आनन्द आइरहेछ।
यता हेर्न कस्तो राम्रो देखिरह।
हेर त त्यताको खेतमा पानी टलपल छ, सिनहरू हेर कति राम्रो। आहा, मैले
आरती हुँदैछ गाइस भित्र, म एक्लै बाहिर छु, त्यहाँ दिदीलाई कुरिरहेको छु। म आउँदै हुनुहुन्छ देखो जरा। म चाहिँ आरती हेर्नु गएँ, हजुरहरूलाई पनि देखाउँछु। यिनीहरू पनि आए फाइनल्ली बल्ल होइन। बिहानदेखि घरमा बसे थच्या थचै थिएँ, बल्ल साँझ आरती पनि आधी पुगेपछि आए यिनीहरू। यस्ता छन् गाउँले, यहीँ नजिकका मान्छेहरू। हेर्नु त यिनीहरूको बुद्धि कहिले आउँछ, आखिर कहिले, जनता जान्न चाहन्छ। म छिर्छु क्या। ल ल ल ल ल।
कति माया प्रेम।
फाइनल्ली फाइनली प्रसादम सकिएर यति मात्र बाँकी छ हाम्रो भागमा त, खाँदैछौँ लास्टमा। जहिले चाहिँ 10 कि 10:15 भइसक्यो, हामी चाहिँ भर्खर घर जाँदैछौँ। लाइट दिएन, ल यिनीहरू चाहिँ लाइट देखाउँदै छैन, हामी त यति बेला घर जाँदैछौँ। त्यति हो आजको लागि चाहिँ। Thank you so much for watching. अनि त्यसपछि please like, share and subscribe गरिदिनु होला। हिजो डे 1, यो डे 2। भोलिदेखि चाहिँ फेरि बनाउँदिनँ होला म, किनभने त्यस्तो धेरै केही हुँदैन होला, कथा मात्र हुन्छ होला। त्यही भएर यति नै हो। Bye bye, Hare Krishna, bye bye.